वाक्य भन्छु।
भन्नुहोस्।
मैले जुन जस्तै राम्री तिमीलाई देखेँ। पहिलो वाक्य फेरि दोहोऱ्याउँछु। मैले जुन जस्तै राम्री तिमीलाई देखेँ। अब दोस्रो वाक्य भन्छु म। तिमीलाई मैले जुन जस्तै राम्री देखेँ। यी दुईटा वाक्यमा केही फरक पाउनुभयो? पाउनु भयो, पाउनु भएन मात्रै भनिदिनु। फरक छ होइन? एकदम ठिक छ, यी दुईटा वाक्यमा फरक छ। आज हामी यो मेरो सेसनमा चाहिँ सृजनात्मक लेखनमा अर्थ मिश्रण कसरी हुन्छ, शब्दहरूमा हामी सामान्य लेखन र सृजनात्मक लेखन दुई प्रकारका लेखन हुन्छन्। अझ हामी सामान्य लेखन, मध्यम स्तरको लेखन र सृजनात्मक लेखन गरेर त्यसलाई तिनवटा प्रकारमा पनि बाँड्न सक्छौँ। सामान्य लेखन चाहिँ हाम्रो समाचार, हामीले बोलीचालीमा गरेका कुराकानीहरू र त्यसैलाई लिपिबद्ध गऱ्यो भने त्यो सामान्य लेखन हुन्छ। त्यो मध्यम स्तरको लेखन चाहिँ हामीले गर्ने अनुसन्धानहरू जहाँ हामीले चाहिँ अलि बढी यो पारिभाषिक प्राविधिक शब्दहरू प्रयोग गर्छौँ, त्यो हाम्रो अनुसन्धानको क्षेत्रमा चाहिँ त्यो मध्यम स्तरको भाषा प्रयोग हुन्छ भने साहित्य क्षेत्रतिर चाहिँ यो सृजनात्मक लेखन प्रयोग हुन्छ। अब आजको सेसनमा चाहिँ सृजनात्मक लेखनमा शब्दले अर्थ मिश्रण कसरी गर्छ त भन्ने बारेमा चाहिँ हामी अगाडि छलफल गर्दैछौँ। यहाँ केही परिभाषाहरू छन् सृजनात्मक लेखन के हो भनेर तपाईँहरू यहाँ सरल देख्न सक्नुहुन्छ। सामान्यतया सृजनात्मक लेखन भनेको त्यही विषयलाई, त्यही कुरालाई अलि फरक ढङ्गबाट, अलि मौलिक ढङ्गबाट तपाईँले जब प्रस्तुत गर्न सक्नुहुन्छ, खोज्नुहुन्छ, त्यो चाहिँ सिर्जना हो। जब त्यो प्रस्तुतिलाई लेख्नुहुन्छ त्यो चाहिँ सृजनात्मक लेखन। यहाँ यी दुइटै कुराबाट पनि हामीले त्यसलाई प्राप्त गर्छौँ र तपाईँको आफ्नो शैली, मौलिकता जुन छ त्यो त्यसमा फेला पर्छ भन्ने हो। अब यो शब्दका अर्थका तहहरू हुन्छन्। एउटा चाहिँ शब्दको चाहिँ शब्दकोशीय अर्थ हुन्छ, त्यो शब्दले शब्दकोशमा के के अर्थ बोक्छ भन्ने कुरा चाहिँ शब्दकोशीय अर्थ हो, शब्दकोशीय तह हो। अर्को शब्दको तह भनेको चाहिँ प्रायोगिक तह अथवा प्रायोगिक अर्थ अथवा त्यसले सन्दर्भगत अर्थ, त्यो शब्द कुन सन्दर्भमा प्रयोग भएको छ अथवा त्यो शब्द प्रयोग हुँदाखेरि त्यसको आडपाडमा चाहिँ अरू कुन शब्दसँग त्यो शब्द प्रयोग भएको छ भन्ने कुरा चाहिँ त्यसको प्रायोगिक अर्थ अथवा सन्दर्भगत अर्थ हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। यी दुईटा अर्थ चाहिँ कसरी मिश्रित हुन्छन् त भन्ने कुरामा म यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। शब्दले आफ्नो शब्दकोशीय अर्थ र सन्दर्भगत अर्थ जब एक ठाउँमा मिसाउँछ त्यस पछाडि चाहिँ अर्थ मिश्रण हुन्छ र त्यहाँ चाहिँ के हुन्छ, अर्थ अलि बढी हामीले प्राप्त गर्छौँ र त्यो चाहिँ सृजनात्मक बन्छ। अर्थ मिश्रणले सृजनात्मकता कसरी ल्याउँछ भन्ने कुरा चाहिँ यो हो नि। अब कसरी हुन्छ, यहाँ अलिकति म यहाँ रामचन्द्रले रावणलाई बाण प्रहार गरे एउटा वाक्य छ यहाँ। त्यसमा रामचन्द्र त्यो काम गर्ने, प्रहार गर्ने, बाण प्रहार गर्ने मान्छे हुन्। उनले रावणलाई प्रहार गरेका छन्। के प्रहार गरे भन्ने कुरा चाहिँ पछाडि बाण प्रहार गरे भन्ने चाहिँ पछाडि छ। प्रहार गर्नु चाहिँ त्यसको काम हो, काम गर्ने व्यक्ति चाहिँ रामचन्द्र हो। अर्को तल्लो वाक्यमा तपाईँले हेर्न सक्नुहुन्छ, प्रहार गरे रावणलाई रामचन्द्रले बाण। अब यो प्रहार गरे त्यो जुन क्रियापद छ त्यो क्रियापदको तह चाहिँ अगाडि आएको छ। यहाँ कर्ताको ठाउँमा क्रियापद अगाडि आइसके पछाडि यहाँ दुईटा कुरा के हुन्छ भन्दाखेरि एउटा कर्ताले आफ्नो ठाउँ छोडेर गएको छ, ठाउँ छोडेर गए पनि त्यसले त्यहाँ अर्थ, आफ्नो अर्थ चाहिँ त्यहाँ छोडिरहन्छ। अर्को क्रियापद चाहिँ त्यहाँबाट यहाँ आएको छ, यसले आफ्नो शब्दकोशीय अर्थ अथवा आफ्नो अर्थ चाहिँ यहाँ बोकेर आएको हुन्छ। पहिलाको यो कर्ताले छोडेर गएको अर्थ र त्यो क्रियापदले लिएर आएको अर्थ जुन हुन्छ त्यो चाहिँ एक ठाउँमा मिश्रण हुन्छ। त्यो मिश्रण भइसके पछाडि त्यहाँबाट चाहिँ अर्थ चाहिँ अलिक बढी हामीले प्राप्त गर्छौँ। त्यो अर्थ बढी प्राप्त गर्ने कुराले हामीलाई के गराउँछ त भन्दाखेरि अर्थ विशिष्ट बनाउँछ र सृजनात्मक बनाउँछ भन्ने कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। अब यो अरू सबै शब्दहरूले आफ्नो ठाउँ छोडेर, आफ्नो सामान्य व्याकरणिक ठाउँ छोडेर अर्को ठाउँमा गइसकेपछि त्यो अर्थगत विचलन पनि हुन्छ र त्यस पछाडि अर्थ ग्रहण गर्ने कुरा पनि हुन्छ। यहाँ तल लेखिएको छ अर्थ यो ठाउँ छोडेर जाने कुरा एउटा पाटो भयो, ठाउँ छोडेर गइसके पछाडि त्यो अर्को शब्द त्यहाँ आइरहँदाखेरि त्यसले पुरानो अर्थ बोकिरहन सक्दैन, त्यही अर्थको तहमा मात्रै बोक्न सक्छ, किन बढी भार त्योसँग रहन्छ, जसको कारणले गर्दाखेरि त्यो शब्द उच्चारण गरिसकेपछि जब हामी रोकिन्छौँ, त्यो रोकिएको खाली ठाउँमा चाहिँ हामीले अर्थ बढी प्राप्त गर्छौँ। अब यसमा म एउटा सन्दर्भ जोड्न चाहन्छु। कुनै एउटा टोलमा अलि असामाजिक मान्छे बस्थ्यो। त्यो असामाजिक मान्छे बसेको ठाउँमा उसले त्यो घर छोडेर बेचेर गयो र अर्को मान्छे त्यो घर किनेर आइपुग्यो। अब त्यो पछि आएको मान्छे एकदमै सामाजिक थियो मानौँ, त त्यसलाई त्यो टोलमा म सामाजिक मान्छे हुँ भन्ने कुरा प्रमाणित गर्नको निम्ति अलि लामै समय उसले सामाजिकता प्रदर्शन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि उसले त्यो पहिलाको असामाजिक मान्छेको त्यो अर्थ पनि त्यो घरसँगै बोकेर आइरहेको छ। त्यस्तो मान्छेको घर किनेको मान्छे त्यो पनि पक्कै गतिलो होइन भन्ने अवस्था त्यो टोलका अरू मान्छेहरूले चाहिँ उसलाई ग्रहण गर्ने कुरामा लगाउँछ। अर्को चाहिँ एउटा अलि बढी नै सामाजिक मान्छे थियो, त्यो सामाजिक मान्छेले पनि घर बेचेर गयो। त्यहाँ चाहिँ ठिकै ठिकै खालको मान्छे थियो त्यो घर किनेर आउने मान्छे। त्यो किनेर आउने मान्छे आइसके पछाडि चाहिँ त्यहाँ उसँग उसका छिमेकीहरू गइसके पछाडि पहिलाको मान्छे त यस्तो हुनुहुन्थ्यो यस्तो हुनुहुन्थ्यो भन्दै जाँदाखेरि उसलाई के हुन्छ भन्दाखेरि ओहो मैले पनि त्यो भूमिका निर्वाह गर्नु पर्यो भनेपछि उसले सामाजिकता बाध्य भएर पनि प्रदर्शन गर्दै जानुपर्ने अवस्थामा चाहिँ ऊ सामाजिक बन्न बाध्य हुन्छ। अघिल्लो सामाजिकले किनेको थियो र पनि त्यो उसलाई चाहिँ के त्यो विश्वास दिलाउन निकै गाह्रो भयो। पछिल्लोमा चाहिँ त्यो पहिलाको अर्थ पनि उसले ग्रहण गरेको कारणले गर्दाखेरि उसमा पनि सामाजिक गुणहरू चाहिँ स्वाभाविक ढङ्गले विकास हुँदै आयो। त्यही कुरा चाहिँ यहाँ शब्दमा पनि लागु हुन्छ र एउटा शब्दले आफ्नो ठाउँ छोडेर जाँदा र ठाउँ छोडेर यहाँ आउँदाखेरि दुईटै अर्थ, शब्दकोशीय र सन्दर्भगत अर्थ मिश्रण हुन्छ र त्यहाँबाट चाहिँ सृजनात्मकता।